भयो, प्ले भयो। ल, प्ले भयो भने हामी पनि यता प्ले हौँ। अब क्वेसन नम्बर 12, 13, 14 सेम रहेछ हैन। ल, त्यसपछि हामी आज 15 मा जाउँ। खै त 15, ए यहाँ रहेछ। ल, क्वेसन नम्बर 15 हेरौँ त हामी के भनेको छ यहाँ। क्वेसन नम्बर 15, कुनै रकमको 1 वर्ष र 2 वर्षको वार्षिक चक्रीय ब्याज क्रमशः दिएको छ हैन। क्वेसन यति हो, हेर है के दिएको छ क्वेसन, झन् सजिलो यस्तो खालको क्वेसन है। कुनै रकमको 1 वर्ष र 2 वर्षको वार्षिक चक्रीय ब्याज दिएको छ। हामी यस्तै खालको मिश्रधनवाला गर्ने हौँ, डिभाइड गर्थ्यौँ, हो कि होइन? दुईटा मिश्रधन दिएको बेलामा समीकरण दुईटा बनाउँथ्यौँ, हो कि होइन? ठुलोलाई सानोले डिभाइड गर्थ्यौँ, हो कि होइन? अब यहाँ पनि त्यही त हो नि। यहाँ मिश्रधन नदिकन के दिएको छ? के दिएको छ? चक्रीय ब्याज दिएको छ। ल हेरौँ है, यो चक्रीय ब्याज दिएको छ। 1 वर्षको 18,000, 2 वर्षको 38,160 हो। ल, अब यसलाई चाहिँ हामी सल्युसन गरौँ त। क्वेसन नम्बर 15 के ल है, हामी क्वेसन नम्बर 15 अस्मिताको प्र्याक्टिसमा छौँ, कम्पाउन्ड इन्ट्रेस्टको है। क्वेसन नम्बर 15 को सल्युसन गरौँ। एमा के सोध्या छ? एमा वार्षिक चक्रीय ब्याज निकाल्न प्रयोग गरिने सूत्र लेख्नुहोस्। अब त सूत्र सबैजनालाई याद भयो होला, याद भयो कि भएन? अझै भएको छ कि छैन? गर्नु पर्यो है, जसलाई भएको छैन भने याद गर्ने। के त? वार्षिक चक्रीय, वार्षिक सिआई हो। ल, यसलाई चाहिँ हामी के भन्छौँ त? P into 1 plus R by 100 power T minus 1 होइन, 1 मार्क्स आयो। अब बीमा हेरौँ, मूलधन र ब्याज दर पत्ता लगाउनुहोस्। के भन्यो? मूलधन र ब्याज दर पत्ता लगाउनुहोस्। अब हेरौँ है, मेन सल्युसन यहाँनिर रहेछ। मूलधन र के पत्ता लगाउने? ब्याज दर। यहाँ पहिलो शर्तमा के दिएको छ? 1 वर्षको पहिलो शर्तानुसार के निकाल्ने? एक वर्षको मूलधन र एक वर्षको के अरे ब्याज दिएको छ। एक वर्षको के दिएको छ? कुन खालको ब्याज दिएको छ? वार्षिक चक्रीय ब्याज दिएको छ। एक वर्षको कति छ? 18,000 हो। अब हामी के गर्छौँ यहाँ? पहिलो शर्त अनुसार एक वर्षको वार्षिक चक्रीय ब्याज होइन, सिआई एनुअली हामी यसलाई भन्छौँ। वार्षिक चक्रीय ब्याजलाई एक वर्षको P into 1 plus R by 100 power T भनेको एक वर्षको माइनस 1। कति दिएको छ एक वर्षको? 18,000। रु 18,000 दिएको छ एक वर्षको हो। 1 plus R by 100 minus 1 लेख्न मिल्यो? ल, यो चाहिँ समीकरण 1। अब दोस्रो शर्त अनुसार, दोस्रो शर्त अनुसार कति वर्षको रे? वार्षिक सिआई कति वर्षको? 2 वर्षको। P into 1 plus R by 100 power 2 minus 1। कति दिएको छ अर्को? 38,160। रु कति? 160 दिएको छ। This is equals to P into 1 plus R by 100 को होल स्क्वायर माइनस 1। यो चाहिँ समीकरण 2। अब यहाँ हेर है, मेन यो दुईटालाई डिभाइड गर्दा हल्का दिमाग लाउनु पर्छ, बाँकी जम्मै सजिलो छ। अहिलेसम्म केही गरेका छौँ हामी? फर्मुला लेख्यौँ र प्रश्नमा भनेको कुरा चाहिँ हामी ठ्याक्कै दुईटा समीकरणमा लेख्यौँ। पहिलो एक वर्षको चाहिँ चक्रीय ब्याज 18,000 दिएको थियो, एक वर्षको चक्रीय ब्याजको फर्मुला 18,000 हो कि होइन? त्यसपछि दुई वर्षको चक्रीय ब्याज 38,160 दिएको थियो, हो कि होइन? र यहाँ दुई वर्षको चक्रीय ब्याजको फर्मुला 38,160, एक वर्ष र दुई वर्षको हामी फर्मुला लायौँ, दुईटा शर्त छ, हो कि हो कि होइन? हो। त्यसो भए अब हामी कुन ठुलो? 38,160, समीकरण दुई ठुलो, समीकरण दुईलाई एकले के गरिदिने? भाग गरिदिने। ल, यसलाई यता र यो जम्मैलाई त्यता लेख्दा पनि केही फरक पर्छ? पर्दैन। भनेपछि के गर्ने अब हामी? समीकरण दुईलाई एकले भाग गर्दा, यस कमिन, समीकरण दुईलाई एकले के गर्ने? भाग गर्ने है। समीकरण दुईलाई एकले भाग गरौँ है। त्यसो भए कति भयो? P into 1 plus R by 100 whole square minus 1 divide by समीकरण 1 P into 1 plus R by 100 minus 1 is equals to 38,160 divide by कति रहेछ अर्को? 18,000, 18,000 होइन? यति नै हो नि। हो। अब हेरौँ, दिमाग लाउनु पर्ने कहाँ रहेछ यस्तो खालको क्वेसनमा। मिश्र धन दियो भने सजिलै कट्छ, तर यहाँ मिश्र धन दिएको छ, चक्रीय ब्याज दिएको थियो। चक्रीय ब्याजमा त यहाँ हेर न, पी र पी त काट्न मिल्यो, अब यो चाहिँ तल र माथि काट्न मिल्छ? मिल्दैन। यहाँ स्क्वायर छ, एउटा काट्न मिल्छ? मिल्दैन। किन? माइनस वान छ कि छैन? हो। अब यसलाई हल्का दिमाग के लाउनु पर्छ भने यस्तो खालको क्वेसन सोधिन सक्छ। सोध्यो भने के गर्ने? यहाँ हेर, यसलाई चाहिँ टोटल्लीलाई ए मानिदिने, ए स्क्वायर माइनस यसलाई बी मानिदिने, यसलाई पनि वानको स्क्वायर गर्दा केही फरक पर्छ? पर्दैन। ल, पी र पी त काट्यो होइन? पी र पी के भयो? काट्यो। बाँकी कति छ यहाँ हेरौँ है, वान प्लस are by हन्ड्रेडको whole square minus वानको पनि होल स्क्वायर गरिदिएँ माथि। गर्न मिल्यो कि मिलेन? मिल्यो। तल चाहिँ बाँकी के छ? 1 plus R by 100 minus 1। ल, यति त लेख्न मिल्यो। This is equals to यता डिभाइड गरिदेऊ, कति आयो? 2.12। अब हेर्दै जाउँ है कति सजिलो हुँदो रहेछ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के? ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B into A minus B, यही हुन्छ होइन? हो। अब यो फर्मुला यहाँ पनि लाउँ त, ए को ठाउँमा 1 प्लस are by 100 छ कि छैन? छ। भनेपछि कति भयो त? Or 1 plus R by 100 A plus B हो। अर्को के? ए माइनस बी, ए को ठाउँमा 1 प्लस are by 100 अनि माइनस बी, बी को ठाउँमा 1 छ। तल 1 plus R by 100 minus 1। यो र यो हेर त पुरै काट्यो कि काटिएन? This is equals to 2.12। अब सजिलो भइगयो। हेर काट्यो कि काटिएन? जस्ट एउटा फर्मुला सम्झिने, A square minus B square, त्यसपछि त सकिगयो सल्युसन। हेरौँ बाँकी के त? 1 plus R by 100 plus 1 तल काटिगयो is equals to 2.12 plus 1 त्यता लग, 1 प्लस are by 100। अब यसो यो ब्राकेटको काम छैन, is equals to 2.12 minus 1 plus 1 है, माइनस 1 भयो। अब चाहिँ के गर्ने? यो प्लस 1 पनि त्यता लान मिल्छ कि मिल्दैन? हो, भनेपछि बाँकी यहाँ R by 100 is equals to 2.12बाट 1 minus गर्दा 1.12। अब यो पनि प्लस 1 हो कि होइन? यसलाई नि त्यता लग के हुन्छ? माइनस 1। त R by 100 is equals to 0.12 हो। अब यहाँ हेरौँ, or R is equals to 0.12 into 100 भनेपछि therefore R is equals to कति आयो? 12%। आर को भ्यालु आयो। अब मूलधन पनि भनेको छ, मूलधन र ब्याजदर पत्ता लगाऊ भनेको थियो, हो कि होइन? ब्याजदर आयो। अब मूलधन पत्ता लगाउनलाई आर को मान कहाँ राखिदिने? समीकरण 1 मा। ल अब के गर्ने? आर को मान समीकरण 1 मा राख्दा के हुन्छ त? समीकरण 1 हाम्रो P into 1 plus R भनेको 12% बाई 100, एक वर्षको हो यो होइन, माइनस 1 is equals to 18,000। समीकरण 1 यही हो कि होइन? समीकरण 1 मा के गर्यौँ हामी? आर को मान 12% राखिदियौँ, हो कि होइन? ल त्यसो भए P को मान आउँछ। अब 1 प्लस 12 बाई 100 कति आयो? 0.12 minus 1 is equals to 18,000। P into 1.12 minus 1 गर्दा कति? 0.12 हो कि होइन? Is equals to 18,000। Therefore P is equals to 18,000 divided by 0.12 or therefore P को भ्यालु कति आयो? कति? 1,50,000 रु पनि लेख्नु है। ल सामा पनि आयो, ब्याज दर पनि आयो। यहाँनिर ब्याज दर आयो, यहाँ के आयो? ब्याज दर। यहाँ के आयो? सामा आयो कि आएन? आयो। अब सीमा हेरौँ त के भनेको छ। हो सीमा, अब सीमा हेरौँ है। उक्त, अब यहाँ हेर त सीमा चाहिँ बुझौँ मजाले हेर। सीमा उक्त मूलधनलाई सोही ब्याज दरमा, उक्त मूलधनलाई सोही ब्याज दर, मूलधन कति आयो? 1,50,000। भनेपछि 1,50,000लाई सोही ब्याज दर भनेको 12% हो कि होइन? मा एक वर्ष अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी ब्याङ्कमा जम्मा गर्दा पहिलो वर्षको ब्याज भन्दा कतिले बढी ब्याज प्राप्त गर्न सकिन्छ? कुरा बुझ्यौ नि? अब पहिलो वर्षको ब्याज भन्दा कतिले बढी हो कि होइन? अब पहिलो वर्षको ब्याजसँग हामी तुलना गर्ने एक वर्षको लागि। पहिला एक वर्षको लागि के निकाल्ने? अर्धवार्षिक चक्रीय ब्याज। अनि त्यसपछि एक वर्षको लागि चक्रीय ब्याज पाउने गरी ब्याङ्कमा जम्मा गर्दा पहिलो वर्षको भन्दा कतिले बढी ब्याज प्राप्त गर्न सकिन्छ भनेपछि एक वर्षको अर्धवार्षिक ब्याज निकाल्ने, तुलना गर्ने हो। ल गरौँ। सीमा यहाँ के भनेको छ? सोही मूलधन, सोही मूलधन भनेको कति? 1,50,000। सोही ब्याज दर, ब्याज दर कति? 12%। टाइम कतिको लागि? एक वर्षको लागि। के निकाल्ने? प्रश्न अनुसार के निकाल्ने? अर्धवार्षिकलाई के भन्छौँ हामी? CIS P into 1 plus R by अर्धवार्षिक चक्रीय ब्याजमा के हुन्छ फर्मुला? Are by कति हुन्छ? 200। अर्धवार्षिकीमा कति? 200। पावर 2 इन्टु 1, टी भनेको 1 हो नि त, माइनस 1। गाह्रो छ? छैन। सामा कति? 1,50,000। 1 प्लस are भनेको 12% by 200 power 2 minus 1। ल गर त, क्यालकुलेटर थिचन, अब क्यालकुलेटरकै काम छ। 1,50,000 1 प्लस 0.06 पावर 2 माइनस 1, 1,50,000 1.06 को होल स्क्वायर माइनस 1, 1,50,000 कति आयो? 1.12 माइनस 1 भनेपछि कति आयो? इन्टु 0.
12। कति आयो?
18,540।
रु 18,540। कोसँग तुलना गर्ने हो? अब हेरौँ त, हामी चाहिँ अहिले अर्धवार्षिकी एक वर्षको निकाल्यौँ। प्रश्न हेरौँ है। अब प्रश्न नहेरिकन कुरा बिग्रिन्छ। उक्त मूलधनलाई सोही ब्याजदरमा एक वर्ष अर्धवार्षिक चक्रब्याज पाउने गरी ब्याङ्कमा जम्मा गर्दा पहिलो वर्षको ब्याजभन्दा कतिले बढी ब्याज प्राप्त गर्छन् त? पहिलो वर्षको ब्याज त हामी निकालेछौँ, यता हेर त, यो त चक्र अर्धवार्षिकी निकाल्यौँ नि, अर्कोको पहिलो वर्षको ब्याज छ यहाँ छ। पहिलो वर्ष भनेको एक वर्षको कति छ? पहिलो वर्षको ब्याज कति छ? 18,000 हो। 18,000 भन्दा कतिले बढी छ? कतिले बढी छ? त्यही सोधेको छ, हो कि होइन? हो। ल त, पहिलो वर्षको भनेपछि हामी एक वर्षको त माथि दिएकै छ नि त प्रश्नमा, एक वर्षको ब्याज छ कि छैन? हो। अब के लेख्ने यहाँ? पहिलो वर्षको वार्षिकी सिआई is equals to कति छ? रु 18,000। तसर्थ 18,540 माइनस 18,000 गर्दा कति आयो? रु 540ले बढी हुन आउँछ। सकिगयो। ल, यति हो सोधेको हो। यो यस्तो खालका प्रश्नहरू लगभग इम्पोर्टेन्ट हो, सोध्ने खालको प्रश्न पनि हो है। सजिलै छ, तर अब सल्भ गर्दा अलिक लामो भएको हो, तर प्रोसेस त सजिलो छ, हो कि होइन? प्रोसेस सजिलै छ, सल्भ गर्दा अलिक लामो हुन गएको हो। प्रोसेस चाहिँ के छ? निकै सजिलो छ, गाह्रो छैन। के को कपी हो यो तिम्रो?